येन कर्माण्यपशुमनीकिणो जने कृण्वन्ति विदते भूरिराः।
यत्पूर्वं
यत्समन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। यत्प्रज्ञानमुत चेतो धृतिश्च ज्योतिरन्तरमृतं प्रजासु युष्मान्नरिते किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। येनेदं भूतं भुवनं भविष्यत्परिगृहीतमृतेन सर्वं मासेन जन्यस्तायते सुप्तभूता तन्मे मनः जस्मिन् ऋचः शामजोऽस्मिन् प्रतिष्ठिता रत्नाभाविवाराः जस्मिन् चित्तं सर्वमोतं प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु।
शिवसङ्कल्पमस्तु।
शुकारतिरश्वानिव जन्मनुज्ञाने नीयते वेशब्रह्मासिनैव।
मान्छेले अर्को घरको मान्छेलाई चिन्ने अथवा उहाँहरूसँग परिचय गर्ने, बोल्ने फुर्सद छैन। यस्तो परिवेशमा, यस्तो परिप्रेक्ष्यमा यस्ता सामाजिक एवं धार्मिक कार्यक्रमहरूले हामीलाई एकताको सूत्रमा बाँध्दछ, परस्पर भाइचाराको भाव जागृत गराइदिन्छ, आत्मीय भाव जागृत गराइदिन्छ र विशेष गरिकन आध्यात्मिक चिन्तनले, आध्यात्मिक सत्सङ्गले, सतको सङ्गतले हाम्रो मन मस्तिष्कलाई सकारात्मक सोचतर्फ उन्मुख गराइदिन्छ र समाज जब सकारात्मक सोच र सकारात्मक चिन्तनको साथ अगाडि बढ्दछ तब त्यो समाज सभ्य मार्गतिर लाग्दै त्यो समाजको विकास सम्भव हुन्छ भनेर चाहिँ हाम्रा धर्मशास्त्रले, हाम्रा नीतिशास्त्रहरूले चाहिँ उल्लेख गरेका छन्। त्यसकारण यिनै भावलाई सँगाल्दै सनातन धर्म संस्कृतिको जगेर्ना गर्नको लागि हाम्रा ऋषिहरूले आयातित गर्नुभएको, हाम्रा ऋषि मुनिहरूले प्रतिपादन गर्नुभएको सभ्यता एवं संस्कारहरूमा हामी हुर्कँदै हाम्रो वैदिक हिन्दू सनातन धर्म संस्कृतिलाई जोगाउनको लागि पनि आजको यो कार्यक्रमले विशेष भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। ओम शिवशक्ति कल्याणी केन्द्रको आजीवन सदस्य श्रद्धेय माधव दुलाल परिवार, लक्ष्मी माता तथा सम्पूर्ण हाम्रो यस बालाजु नेपालटार र आसपासका आजीवन सदस्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भक्त परिवार, साधक साध्वीहरूको समायोजनमा आयोजना भएको कार्यक्रममा हामी सहभागी हुन पाउँदा पुनश्च यहाँहरूप्रति हामी आभार र कृतज्ञता प्रकट गर्दै हाम्रो कार्यक्रमहरू केही बेरमा अगाडि बढ्नेछ।
तन्मे मनः शिवसङ्कल्पमस्तु। हरिः ओम सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपादः भूमिको सर्वतस्पृत्वा साङ्गुलम्।
तिष्ठत
पुरुषैवेदगुं सर्वं जगद्भूतं यच्च उतामृतत्वशेषानो जदन्येन एतावानस्य महिमातो जायाश्च पुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादस्य मृतं दिवि त्रिपादोर्धौ पुरुषः पादोऽस्यावभूत् पुनः ततो विक्रम विभ्रावत्सानसनीयवे ततो विराड जायत विराजोऽधिपुरुषः स जातो अतिरिच्यत पश्चात् भूमिमतो
भाव्यम् उतामृतत्वशेषानो तिरोहति। जायाश्च पुरुषः पादस्य विश्वभूतानि त्रिपादस्य मृतं दिवि त्रिपादोर्धौ पुरुषः पादोऽस्यावभवत् पुनः ततो विक्रम विग्रावत्शासनात् ततो विराड जायत विराजोति पुरुषः स जातो अतिरिच्यत पश्चात् भूमिमत पुरः
अत्यन्तै
पुरः तस्मादेकः सर्वतः संवृतम्।
तस्मादेकः सर्वतः संवृतम्।
साधकलाई सुख सुधि दिने, विनयलाई सद्बुद्धि दिने, साधकलाई सुख सुधि दिने, विनयलाई सद्बुद्धि दिने, सबजनलाई सब थोक दिने, सबजनलाई सब थोक दिने, त्यसैमा होस् मङ्गल हो सबको, प्रभु दर्शन पाई सबजनले मन सबको।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदानं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि। ॐ हृदयवासिनी देवी शिवशक्ति स्वरूपिणी जगन्माता जगद्धात्री श्री कल्याणी नमो नमः। ॐ विघ्नहर्ता गजानन भगवान को, गणपत्यादि पाञ्चायन भगवान को, पंचकुमारी देवीहरूको, गणेश कुमार भगवान को, श्री विघ्नहर्ता पवन सुत हनुमान को, परम सद्गुरु शिवशक्ति कल्याणी भगवान को। सबैजना लाइन लागेर हामी फुल माला अरू अर्पण गर्नेछौँ र दर्शन गर्नेछौँ। अब म आजको प्रमुख कर्ता श्रद्धेय साध्वी लक्ष्मी देवी माताज्यूलाई कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँले आज बुवा यो जुत्ता उतै फुकाल्नु है, कृपया जुत्ताहरू अलि उतै राखेर आउँ। लाइनबद्ध भएर हामी शिवशक्ति कल्याणीको स्वागत गर्नेछौँ। आज यो स्थान धन्य भएको छ। वैदिक सनातन धर्म संरक्षक साक्षात शिवशक्ति स्वरूपा जगतजननी माता कल्याणीको यो पवित्र धराधाममा आदिशक्ति बिन्दवासिनी माताको यो मन्दिर परिसरमा समुपस्थिति भइसकेको छ। उहाँको परम सानिध्य हामीलाई प्राप्त भइसकेको छ। हामी सबैले यो जमातले सम्पूर्ण उपस्थित हुनुभएका श्रद्धालु भक्तवृन्दहरूले उहाँलाई स्वागत गरिरहेका छौँ र स्वागत रूपी पुष्पगुच्छाहरू अर्पण गरिराखेका छौँ। हजुरहरू सबैजना दर्शन गरेर पुष्पगुच्छाहरू अर्पण गरेर हाम्रो कार्यक्रम स्थलमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्तसँग यहाँहरूकै भावलाई बुझेर यो क्षेत्रमा श्रद्धेय कर्ता परिवारले यो कार्यक्रमको आयोजन गर्नुभएको छ र हजुरहरू सबैले दर्शन पाएर शिवशक्ति कल्याणीको शाश्वत शक्तिको अनुभूति गर्नुहुनेछ, उहाँको दिव्य ईश्वरीय वाणीहरू श्रवण गर्नुहुनेछ भन्ने भावनाले यो कार्यक्रम आयोजना गरिएको हो। त्यसकारण हामीले आजको कार्यक्रममा यस भक्ति मञ्चमा बिन्दवासिनी माताको मन्दिर परिसरमा यो काखमा शिवशक्ति कल्याणीलाई स्वागत गरिरहेका छौँ। यो क्षेत्र अत्यन्तै धन्य भएको छ र उहाँको साथमा आउनुहुने कुमारीहरू साध्वी अग्निहोत्री मायादेवी माताजी लगायत ब्रह्मचारीहरूलाई म उहाँकै बगलमा यता यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले अघि नै पूर्व उद्घोष गरिसकेँ, हामीले यो आसन ग्रहण इत्यादि औपचारिकतालाई ननिभाइकन हाम्रो आज यो भक्ति सत्सङ्गको कार्यक्रम भएको कारणले गर्दा स्वयं हामीले जसको प्रतीक्षा गरिरहेका थियौँ, जसलाई स्वागत गर्नको निम्ति हामी आतुर थियौँ, शिवशक्ति कल्याणीको आगमन भइसकेको छ। ओम शिवशक्ति कल्याणी केन्द्रले उहाँको यो कार्यक्रमलाई व्यवस्थापन गरिदिएको छ। श्रद्धेय भक्तिमती माता लक्ष्मी माता परिवार र बालाजु ओम शिवशक्ति कल्याणी केन्द्र बालाजु आजीवन सदस्य भक्त परिवारको यो भव्य तयारीमा आजको कार्यक्रमले दिव्य रूप लिइरहेको छ। यहाँहरू नहतारिकन पालैसँग दर्शन गरेर फुल पुष्पहरू शिवशक्ति कल्याणीलाई अर्पण गरेर यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु भएपछि हामी शिवशक्ति कल्याणीको पूजनको कार्यक्रम कर्ताले जुन सङ्कल्प गर्नुभएको थियो शिवशक्ति कल्याणीलाई पूजा गर्ने र उहाँका दिव्य आशीर्वचनहरू श्रवण गर्ने गराउने जुन माहौल यहाँ बनिरहेको छ, यसमा हामी हाम्रो कार्यक्रमको उत्तरार्धसम्म अर्थात् साँझ 4:30 बजेसम्म यहाँ रहेर यो कार्यक्रममा सहभागी हुनेछौँ। विभिन्न सन्तहरूबाट प्रवचन, साधक भक्ति र साधनाले ओतप्रोत भएका साधक कलाकारहरूका कोकिल कण्ठबाट दिव्य भजन कीर्तन र शिवशक्ति कल्याणीको आशीर्वचन हामीले पुजिरहेको, हामीले मानिरहेका देवी देवताहरूले बोलेको त हामीले सुन्न सकेका छैनौँ। हामी मठ मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, भक्ति भाव समर्पण गर्दछौँ। हामीले मानेका पुजेका तिनै देवी देवताहरूलाई आफ्नो शाश्वत शक्तिबाट आफ्नो दिव्य दृष्टिले पहिचान गरेर 2054 सालमा ललितपुर महानगरपालिका स्थित कुसुन्तीमा करिब 150 हात मुनिबाट भगवान पञ्चनन्दीश्वर, पञ्चेश्वर महादेव लगायत 65वटा देवी देवताहरू उत्खनन गराएर आफू शिवशक्ति स्वरूप भएको परिचय दिँदै लाखौं भक्तजनहरूको आध्यात्मिक उन्नति र प्रगतिमा आफूलाई समाहित गराएर जनकल्याणको भावनाले, विश्व कल्याणको भावनाले ओम शिवशक्ति कल्याणी केन्द्रको माध्यमबाट शिवशक्ति कल्याणीले आध्यात्मिक ऊर्जा फैलाइराख्नु भएको छ। यस परिप्रेक्ष्यमा आज बालाजुवासी भक्तजनहरूको लामो समयदेखिको सत्प्रयासबाट आजको यो एक दिवसीय कार्यक्रम यसरी भव्य रूप लिइरहेको छ। यहाँहरू सबैजना आनन्दले सर्वप्रथम शिवशक्ति कल्याणीको स्वागत एवं दर्शन गरेर आसन ग्रहण गरिदिइसकेपछि यहाँ हाम्रो अनवरत रूपबाट भक्ति भजनहरू सञ्चालन भइरहनेछ। कर्ता परिवारले शिवशक्ति कल्याणीको पूजनको कार्यक्रम राख्नुभएको छ। त्यो पूजनको कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। उता आज कर्ताको गृह पूजनको कार्यक्रम छ, जहाँ बिहानदेखि हामी रुद्राभिषेक कर्म, सप्तशती चण्डी पूजा, आदिशक्ति दुर्गा माताको पूजा, सत्यनारायण भगवानको पूजा र यज्ञ कर्ममा आचार्यहरूबाट, गुरुहरूबाट चाहिँ पूजा सम्पन्न गराइराखेका छौँ। म आदरणीय लक्ष्मी मातालाई यहाँ उपस्थित गराइदिनको लागि हाम्रो कर्ता परिवारलाई अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति, उहाँको त्यहाँ दुईजना नै कर्ता भएर बस्नुभएको छ। आदरणीय माधव दाई आउनु परेन, उहाँ त्यहाँ पूजा सञ्चालन गराइराख्नु भएको छ। श्रद्धेय लक्ष्मी माता उपस्थित भइसकेपछि पूजनको कार्यक्रम हुन्छ। हजुरहरू दर्शनार्थी भक्तजनहरू दर्शन गर्दै यता यता स्थानमा आसन ग्रहण गरिदिनु होला। जो वृद्ध अशक्तहरू हुनुहुन्छ, घुँडाको समस्या हुने आमा बुवाहरू हुनुहुन्छ, हजुरहरूको लागि कुर्सीको व्यवस्था छ। अन्य सक्ने सबैजना सकेसम्म यो सत्सङ्ग, धार्मिक कार्यक्रमहरू भनेको, प्रवचनहरू भनेको, गुरुजनहरूको आशीर्वचन भनेको कलेटी कसेर भुइँमा बसेरै लिने हो। सजिलोसँग बसिदिनु होला। यहाँ हजुरहरू सबैको निमित्त जलपानको लागि बिहानदेखि अहोरात्र रूपमा भण्डारामा स्वयं हाम्रो सन्तजीहरू लागिराख्नु भएको छ। आज अत्यन्तै पवित्र दिन, नवमी तिथि, आद्यशक्ति विन्ध्यवासिनी माताको काखमा रहेर साधु सन्तहरूले बनाउनु भएको प्रसादीहरू ग्रहण गर्ने र साक्षात् शिवशक्ति माता कल्याणीका शिववाणीहरू, हामीले पुजेका मानेका देवताहरूको वाणीहरू श्रवण गर्ने आजको यो महत्त्वपूर्ण दिन छ। त्यसकारण अब हजुरहरूको दर्शनमा हामी मिठो भजनसँगै जोड्नेछौँ। कर्ता आइसकेपछि यहाँ पूजनको कार्यक्रम अगाडि बढ्नेछ। हवस् त बोलौँ शिवशक्ति कल्याणी भगवानको, विन्ध्यवासिनी आमाको, वैदिक सनातन धर्मको, ओमकार परिवारको।
भाव पखाले नरहोस् मनमा सोचेरती सोचरती जगत आमा तिमी भवानी शिवकी प्यारी भगवती। राग द्वेषको भाव पखाले, राग द्वेषको भाव पखाले नरहोस् मनमा सोचरती सोचरती जगत आमा तिमी भवानी। गर्छु पुकारा सदा म तिम्रो, सदा पाऊ त्यो पाउको काम क्रोध र लोभ ममताले बाटो खुल्याउँछ सद्भक्तिको। मेरा शत्रु सब नाश गरी देऊ न मलाई शुद्धमती। राग द्वेषको भाव पखाली, राग द्वेषको भाव पखाली, नरहोस् मनमा सोच रति, सोच रति। जगतकी आमा तिमी भवानी।
सकेसम्म सबैजना बसेर दर्शन गरिदिनु होला। कर्ता परिवार र पूजन परिवार बाहेक सबैजना भक्तहरू बस्नु होला प्लिज। सबैले देख्न पाइन्थ्यो। कर्ता परिवारलाई थोरै अप्ठ्यारो पर्ने हुँदा कर्ता परिवार बाहेक सबैजना बस्नु होला। जय होस्।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। जय दिगम्बर जय अभयङ्कर जय दिगम्बर जय अभयङ्कर जय गङ्गाधर जय महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। जय शशिशेखर जय प्रलयङ्कर जय शशिशेखर जय प्रलयङ्कर जय अखिलेश्वर जय महादेव। हर महादेव हर महादेव हर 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 महादेव। हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। जय दिगम्बर जय अभयङ्कर जय दिगम्बर सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर हर महादेव।
आदरणीय सबै भक्तजनहरू, सम्पूर्ण भक्तजनहरू, यहाँ कर्ता परिवारले जो आज यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनको लागि, हुन त हजुरहरू सबै नै कर्ता हो, यद्यपि आज यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र लाग्ने हाम्रो लक्ष्मी माता परिवार, उहाँहरूले आफ्नो सद्गुरुदेव साक्षात् शिवशक्ति रूपमा उहाँलाई शिरदेखि पाउसम्म पुज्ने कार्यक्रम रहेको छ। मैले साक्षात् भोले बाबाको रूपमा उहाँलाई मानेको छु, पुजेको छु। मेरो आस्था, भक्ति र श्रद्धालाई मैले यहाँसम्म सवारी गराएर यसरी पुज्न पाउनु नै मेरो जन्म सफल भएको मैले ठानेको छु भन्ने भावले उहाँहरूको सपरिवार समर्पित भएर यो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरू सबैजना बसिदिनु होला, यथा यथा स्थानमा बसिदिनुहोस्। यो पूजन गरेको महत्त्वपूर्ण क्षण हजुरहरूले पनि बसिदिनु भयो भनेदेखि पछाडि पछाडि उभिने सबै आमा बुवाहरूले दर्शन गर्न सक्नुहुने थियो। यहाँहरूलाई अचम्म लाग्न सक्छ, एउटा महिला स्वरूपमा हुनुहुन्छ शिवशक्ति कल्याणी, उहाँको मातृ स्वरूप छ, अनि यो के गरिराखेको होला भन्ने हजुरहरूलाई लाग्न सक्छ। उहाँले 2028 सालमा हाम्रै देश नेपालमा उत्तर पूर्वी दोलखाको गौरीशङ्कर हिमालको काखमा धुले भन्ने गाउँमा अवतार ग्रहण गरेर जन्मेको दिनदेखिबाटै धर्मवाणीहरू, आध्यात्मिक वाणीहरू बोल्न सुरु गरेर आफ्नो जन्मस्थान नजिकै विराट कामधेनु गौमाताको शिला चिनाउनु भयो बोलेर। अचम्म लाग्न सक्छ, दैवी लीला, ईश्वरीय कृपा नभइकन यो सबै अचम्म लाग्ने चमत्कारिक कुराहरू सम्भव छैनन्। र उहाँले आफ्नो दिव्यताको परिचय जन्मजातै दिनुभएको थियो र विभिन्न लीलाहरू गर्दै 2053 सालको धान्य पूर्णिमाको दिनमा आफ्नै गृह जिल्ला दोलखामा, आफू जुन जिल्लामा अवतरित भएर आउनुभयो धर्म स्थापनाको लागि, लोक कल्याणको लागि, त्यहाँ नै कालेश्वर ज्योतिर्लिङ्ग प्रकट गराउनुभयो। र 2054 साल पुस महिनाको 6 गतेदेखि 14 गतेसम्म आफ्नो एक महिनाको अन्न, जल, फल केही पनि ग्रहण नगरिकन निराहार ध्यान पश्चात आफू जन्म जन्मान्तरको तपबाट लोक कल्याण गर्न आएको सङ्कल्पलाई पुनर्जागृत गराउँदै भोले बाबा पञ्चेश्वर महादेवको रूपमा पशुपति नै पञ्चेश्वर हो भन्ने बाणीको साथमा 2054 साल पुस 6 गतेदेखि 14 गतेसम्म उहाँले पञ्चनन्दीश्वर, पञ्चेश्वर ज्योतिर्लिङ्ग र 65वटा देवी देवताहरूको उत्पत्ति र उत्खनन गराउनुभयो, जहाँ लाखौँ लाख भक्तजनहरूले दर्शन गर्नुभयो। तपाईँहरू सबैलाई पनि थाहा होला, हामी त उपत्यकावासी नै छौँ धेरै जस्तो। काठमाडौँ, ललितपुर, भक्तपुर भनेको लगभग हामीलाई एउटै जस्तो लाग्छ। यद्यपि जिल्ला छुट्टै छुट्टै भएर सीमा छुट्याइदिए तापनि हामी सबै एकै ठाउँमा बसेको जस्तो, पल्लो जिल्लाबाट पल्लो जिल्ला गएको पनि टाढा गएको जस्तो हामीलाई अनुभूति हुँदैन। बिहानदेखि साँझसम्मको दिनचर्या हामी काठमाडौँ, ललितपुर, भक्तपुर हुँदै गर्दछौँ र ललितपुरमा त्यसरी आफ्नो दिव्य शक्तिबाट पञ्चेश्वर बाबाको उत्खनन र पहिचान गरिसकेपछि लाखौँ करोडौँ भक्तजनहरूले देश विदेशबाट उहाँको शिवशक्ति स्वरूपको परिचय पाएर दर्शन गर्नुभयो। विदेशबाट भारतका शङ्कराचार्य मठका उत्तराखण्डका जगद्गुरु शङ्कराचार्य श्री 1008 माधवानन्द सरस्वतीज्यू समेत शिवशक्ति कल्याणीको दर्शनको लागि आउनुभयो। उहाँले आफ्नो स्वप्नमा शिवशक्ति कल्याणीको दर्शन गर्नुभएको दावी गर्नुभएको थियो र 2056 सालमा कल्याणी आश्रम, कल्याणी पीठमा, पञ्चेश्वर पीठमा जगद्गुरु शङ्कराचार्य, जसलाई हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले साक्षात् शिवकै अंश अवतारको रूपमा पुज्छौँ, स्वयं उहाँ त्यस्ता धुरन्धर शङ्कराचार्यजीहरू, 1008 स्वामीहरू, महामण्डलेश्वर स्वामीहरू, जो निरन्तर आफूलाई धर्म स्थापनाको महत्त्वपूर्ण धर्म यज्ञमा समाहित गराउनुहुन्छ, त्यस्ता गुरुजनहरूले दर्शन गर्नुभयो।
र उहाँको दिव्यताकै परिचय पाएर राष्ट्र सन्त राष्ट्रगुरु योगी नरहरिनाथ स्वामीजीले एक महिनासम्म उहाँको नवनिर्माणाधीन आश्रममा चिसो भुइँमा बसेर तपस्या गरेर तपाईँ दुर्गा माता हो, तपाईँ धर्मको रक्षाको लागि आउनुभएको हो, हे माता तपाईँ अब बाहिर हिँड्नुपर्छ, समाजमा ज्ञान दिनुपर्दछ, तपाईँ लोक कल्याणको लागि अवतरित हुनुभएकी देवी हुनुहुन्छ भनेर पुज्नु भएको थियो। आज हामी राष्ट्रगुरु योगी नरहरिनाथलाई नचिन्ने सायदै कोही छौँ होला। अहिलेको नयाँ पुस्ता छोडेर हामीले पुरानो पुस्ताहरूले प्राय सबैले जसले कोटी होमको एउटा सङ्कल्प बोकेर राष्ट्र कल्याण विश्व शान्तिको भावनाले धर्म रक्षाको लागि ठुला ठुला राष्ट्रिय स्तरका कोटी होम गर्नुभयो, विदेशमा समेत गएर जापानमा समेत गएर जल वर्षा गराउनको लागि कोटी होम गर्नुभयो। त्यस्ता राष्ट्र सन्त राष्ट्रगुरु तत्कालीन राजा वीरेन्द्रले समेत पुज्नुभएका राष्ट्रगुरु योगी नरहरिनाथजीले देवी अवतार हो भनेर दुर्गा अवतार हो भनेर पुज्नुभएको र सयौं दर्जनौं सन्त महापुरुषहरूले शिवशक्ति कल्याणी एउटा अंश अवतार हो, यस कलियुगमा देवी स्वरूप हो, शिव स्वरूप हो भनेर चाहिँ पुज्नु भएको साक्षात शिवशक्ति कल्याणी ओम शिवशक्ति कल्याणी केन्द्रको स्थापना गराएर वैदिक सनातन धर्म संस्कृतिको रक्षा गर्न विगत 24 वर्षदेखि यो ओम शिवशक्ति कल्याणी केन्द्रको स्थापना कालदेखि 2054 सालदेखि र त्योभन्दा अगाडि आफ्नो व्यक्तिगत रूपबाट र आफ्नो पञ्चेश्वर उत्खननको यात्रा पश्चात ओम शिवशक्ति कल्याणी केन्द्र नाम गरेको संस्था खडा गरेर यो संस्थाको माध्यमबाट निरन्तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा धर्म रक्षाको महत्त्वपूर्ण काममा उहाँ सक्रिय हुनुहुन्छ। आफ्नो जीवनलाई पूर्ण रूपले समर्पित गर्नुभएको छ। आफ्नो सम्पूर्ण म र मेरो भन्ने भावनादेखि माथि उठेर निरन्तर यो राष्ट्र कल्याणको महत्त्वपूर्ण कार्यमा होमिनु भएको छ। नअतार्यौँ, म बोलिराखेको छु, हामी आरती गर्छौँ, पूजन भइराखेको छ, म पृष्ठभूमिमा छु, त्यसपछि हामी आरती पनि गर्नेछौँ। नतारिनुहोला, आज दिनभरि छ, हाम्रै कार्यक्रम हो। त यस प्रकारले यो कल्याणी आश्रमले निरन्तर विश्व कल्याण राष्ट्र शान्तिको लागि आफ्नो योगदानहरू दर्जनौँ आफ्ना साधक साध्वीहरूको माध्यमबाट सञ्चालन गरिरहेको छ। त्यसै क्रममा आज बालाजु बिन्ध्यवासिनी मन्दिर परिसरमा हाम्रो भक्त परिवार श्रद्धेय लक्ष्मी माताज्यू, मेरो आदरणीय दाई खड्ग दाई, उहाँको परिवार र धेरै दर्जनौँ भक्त, मैले यहाँ धेरैको नाम जान्दिनँ, हाम्रो न्यौपाने दाई हुनुहुन्छ, सहदेव दाईहरू हुनुहुन्छ, अन्य हाम्रो रमेश दाईहरू हुनुहुन्छ, धेरैजना। मैले यहाँ नाम एक दुईजनाको लिइरहँदा अन्यथा अर्थ नलागोस्, मलाई नाम थाहा भएका दाजुभाइहरूको मैले नाम लिएँ, मलाई अन्य धेरै आमाहरूको बुवाहरूको नाम थाहा छैन, तथापि उहाँहरू सबै शिवशक्ति कल्याणीकै भक्त हुनुहुन्छ, अनुयायीहरू हुनुहुन्छ। उहाँहरूको धेरै वर्षदेखिको तपस्या थियो हाम्रो क्षेत्रमा भगवान्लाई सवारी गराएर उहाँलाई पूजा गरेर उहाँका मुखारविन्दबाट वाणीहरू श्रवण गराउन सक्यो भने यो क्षेत्रमा पनि एउटा ठुलो योगदान हुने थियो भन्ने उहाँहरूलाई लागेको थियो। आज त्यो कार्यक्रम उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ। हामीले धेरै दिनको कार्यक्रम गर्न नसके तापनि यो एक दिनको विशेष पूजन अर्चन र भक्ति ज्ञान सत्सङ्गको कार्यक्रम हामी जोडिराखेका छौँ। उहाँहरूले आफ्नो सद्गुरु भगवान शिवशक्तिलाई गुरु रूपमा शिवशक्ति रूपमा पुजिसक्नु भएको छ। अब हामी आरती गर्न गइरहेका छौँ। हामी सबैजना जो जहाँ छौँ त्यहीँबाट जुरुक जुरुक उठेर आफ्नो आफ्नो स्थानबाट उठेर हात जोडेर, धेरै अगाडि नसरौँ, जहाँ छौँ त्यहीँबाट उठेर हात जोडेर रहौँ है त। एउटा छोटो आरती गर्नेछौँ। एक नामले राज सिंहासन पूजनले शिवधाम, एक नामले राज सिंहासन पूजनले शिवधाम, भक्ति बराबर करलन जसले जन्म जन्म महान। जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान। श्री स्वस्थानी कल्याणी आमाको, शिव शक्ति अवतारको, आद्य शक्ति विन्ध्यवासिनी माताको, श्री लक्ष्मी नारायण भगवानको महाआरती महिमाको। पालन गर्ने विष्णु भगवान, सृष्टि रचाउने ब्रह्मा, पालन गर्ने विष्णु भगवान, जय हो। गंगा माता गौरी माईले तिम्रै ध्यान रचाएथे। गंगा माता गौरी माईले तिम्रै ध्यान रचाएथे। तिम्रो प्रसादले नाग राजाले दुःखमा मुक्ति पाएथे। तिम्रो प्रसादले नाग राजाले दुःखमा मुक्ति पाएथे। गोमा सती र चन्द्रावतीले पाएथे शिवधाम। जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान। श्री महाआरती महिमाको, शिवशक्ति स्वरूपा कल्याणी भगवानको, विन्ध्यवासिनी आमाको, वैदिक सनातन धर्मको। ब्रह्मा विष्णु इन्द्र देवता तिम्रै पूजा गर्छन्। इन्द्र देवता तिम्रै पूजा गर्छन्। तिम्रो भक्ति गर्लान् जसले युग युग पार तर्छन्। तिम्रो भक्ति गर्लान् जसले युग युग पार तर्छन्। भक्त हामी गर्छौँ ध्यान मुक्ति देव महान। जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान। एक नामले राज सिंहासन पूजनले शिवधाम। भक्ति बराबर गर्लान् जसले जन्म जन्म महान। जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान, जय जय स्वस्थानी भगवान, जय जय कल्याणी भगवान। सबैजना यता यता स्थानमै बसिदिनु होला। आरतीमा सहभागी भइदिनु भएकोमा सबैलाई आभार। अब हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम गौरी शंकर शंकासे दोलाद्रि परिसेविते आत्रेय भूषिते देवी श्री कल्याणी नमोस्तुते। नमस्ते विश्वरूपे च विश्वोत्पत्ति लयादिके शिवशक्ति स्वरूपे च श्री कल्याणी नमोस्तुते। कोटि प्रभान्विते देवी कोटि गन्धर्वहारिणे मूल प्रकृति रूपे च श्री कल्याणी नमोस्तुते। नमः सर्वस्वरूपे च ज्ञान विज्ञान रूपिणे सर्वज्ञे वरदे देवी श्री कल्याणी नमोस्तुते। ब्रह्माण्डचारिणे देवी लोकोपकारकारिणे दुष्टदर्पहरे देवी श्री कल्याणी नमोस्तुते। नमः भक्तप्रिये देवी हेतुभूता सनातनी नमः वात्सल्य रूपे च श्री कल्याणी नमोस्तुते। बिन्दुनादादि संयुक्त श्रुति स्मृति स्वरूपिणे जगन्माता जगद्धात्री श्री कल्याणी नमोस्तुते। स्थूल सूक्ष्म स्वरूपे च महायोगिन्यधीश्वरी भुक्ति मुक्ति प्रदे देवी श्री कल्याणी नमोस्तुते। श्री कल्याण्यष्टकं स्तोत्रं यः पठेत् भक्तिमान् नरः सर्वसिद्धिमवाप्नोति। श्रीं कीर्ति पुष्टि सर्वदा। एककालं पठेत् नित्यं दुःखदारिद्र्य प्रणश्यति। द्विकालं यः पठेत् नित्यं महापापं विनश्यति। त्रिकालं यः पठेत् नित्यं सर्वशत्रुविनाशनं। श्री कल्याणी भवेत् नित्यं प्रसन्ना वरदा शुभा। ॐ क्लीं ह्रीं श्रीं श्री कल्याण्यै नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। आरार्तिकं समर्पयामि। शिवशक्ति स्वरूपिण्यै नमः। शिव शिवायै नमः। श्री विन्ध्यवासिन्यै नमः।
ओम यत्र स्थापित पूजित वन्दित देवताभ्यो देवीभ्यो नमः। अब आरती सबैलाई दिउँ अनि भगवानलाई अर्पण गरिएको चन्दन टीका प्रसाद पनि एकजना भक्तहरूले सबैलाई लगाइदिउँ। र हाम्रो कर्ता परिवारले आयोजन गर्नुभएको पूजा बाँकी छ। अब कर्ताहरू तपाईँहरू पूजामा गएर सहभागी हुनुहोला। हामी अब पुनश्च सबैजना बसेर केही समय भजन कीर्तन गर्नेछौँ, भजनमा नाच्नेछौँ, रमाउनेछौँ। त्यसपछि आज अलिकति हाम्रो साधक एवं विद्वान सन्तको पनि हामी अलिकति प्रवचन श्रवण गर्नेछौँ। यद्यपि सदैव हामीलाई ठुलो ठुलो भण्डाराहरूमा सहभागी भएर मिठो प्रसाद ग्रहण गराउनुहुन्छ। आज हाम्रो
साधु दुनिया सारा दुखिया रे, दुनिया सारा दुखिया रे। साधु दुनिया सारा दुखिया रे, साधु दुनिया सारा दुखिया रे। ब्रह्मादेखि कमिलासम्म, ब्रह्मादेखि कमिलासम्म छैनन् कोही सुखिया, ओ छैनन् कोही सुखिया। साधु साधु दुनिया सारा दुखिया रे, दुनिया सारा दुखिया रे। घर घर दन्त बजान छ प्यारो, घर घर दन्त बजान छ प्यारो, छैन कतैतिर शान्ति, ओ छैन कतैतिर शान्ति। हाट बजारमा व्याप्त कुटिलता, हाट बजारमा व्याप्त कुटिलता, जोगी भोगीमा भ्रान्ति, ओ जोगी भोगीमा भ्रान्ति। दिनहुँ आस्था उदाउनु पर्ने, दिनहुँ आस्था उदाउनु पर्ने, सुरज पनि छ दुखिया, ओ सुरज पनि छ दुखिया। साधु साधु दुनिया सारा दुखिया रे। धनी दुखिया गरिब झन् दुखिया, दुखिया दुखिया।
गरीब झन् दुखिया, रोगी झन् झन् दुखिया, रोगी झन् झन् दुखिया। महल मसानमा सबतिर हेऱ्यो, महल मसानमा सबतिर हेऱ्यो, लड्छन् पदका भुखिया, लड्छन् पदका भुखिया। मुल्ला पण्डित पादरी नेता, मुल्ला पण्डित पादरी नेता, के हुन्थे ती झन सुखिया, ओ के हुन्थे ती झन सुखिया। साधु साधु दुनियाँ सारा दुखिया रे, दुनियाँ सारा दुखिया रे। ब्रह्मादेखि कमिलासम्म, ब्रह्मादेखि कमिलासम्म, छैनन् कोही सुखिया, छैनन् कोही सुखिया। साधु साधु दुनियाँ सारा दुखिया रे, दुनियाँ सारा दुखिया रे, दुखिया रे, दुखिया रे।
ओम पंचमन्तु च विद्महे पितृदेवाय धीमहे तन्नो पितृ प्रचोदयात्। शक्ति ओम। अचानक एउटा दिव्य यहाँ एउटा कार्यक्रम भनेको भन्दा पनि यो तारकेश्वर नगरपालिका बिन्दवासिनीको प्राङ्गणमा आज हामीहरू मिलन भएको छ प्रत्यक्ष रूपमा। एकछिन हामीहरूले नबोलिकन मिठो मिठो हामीहरूले भजन श्रवण गऱ्यौँ। बिहानदेखिको रुद्री पूजा हवनहरू यहाँ परमात्माको नाममा भइरहेको थियो भने यति मिठो सत्सङ्ग पनि सुन्यौँ अघि हामी सन्तबाट। र आज हामीहरूलाई यहाँसम्म वर्षौँ वर्ष पछि लागेर यहाँसम्म यो धाममा यतिकै परम आनन्द छ। हेर्नु त यहाँ डाँडा पर्वतहरू भगवानको ज्योतिर्लिङ्ग जस्तो देखिन्छ सबै। यस्तो दिव्य नगरीमा जहाँ हामीहरूले लक्ष्मी माता भनेर चिन्छौँ, त आजभन्दा दशौँ वर्ष अगाडि पनि उनी एउटा कोठामा, हुन त दुई दिनको डेढा न तेरा न मेरा भनेको न तिम्रो हो न मेरो हो, यो दुई दिनको डेढा हो। त्यही पनि डेढामा बस्दाखेरि पनि यो ठाउँमा ल्याएर एकचोटि कार्यक्रम गर्न पाए हुन्थ्यो, लान पाए हुन्थ्यो। उनको जतिखेर पनि यो चाहिँ पुकार त जान त हाम्रो भक्तहरू यहाँबाट धेरैजना कुसुन्ती पुगिसकेका छौँ। एकचोटि हात उठाउनु भक्तहरू कुसुन्ती पुगिसकेका जतिले त उनी चाहिँ जहिले पनि एकान्त भेटे कि मलाई त्यहाँ लाने इच्छा थियो, मलाई त्यहाँ लाने इच्छा थियो, मलाई त्यहाँ लाने इच्छा थियो। त यो शरीरलाई कुनै माध्यमबाट मात्रै यो प्रत्यक्ष रूपमा ल्याउन सकिन्छ। हुन त म यो डाँडा पाखा पर्वत यहाँ यो ठाउँमा प्रत्यक्ष रूपमा पनि आएको ठाउँ हो यो। तैपनि यहाँ अहिले हामीहरूले जे जति भक्तहरू उपस्थित भएर पञ्चेश्वर महादेव कहाँ गयौँ अनि कुसुन्ती त्यहाँ ज्ञान उपदेश सुन्नुको लागि आयौँ र यहाँ आज हाम्रो प्रत्यक्ष रूपमा यो परिवारको माध्यमबाट आज हामीहरू यहाँनिर हैन जोडिन पाएको छौँ। त्यति राम्रो एक दिने सत्सङ्ग, एक दिने कार्यक्रम भएको छ। त उनले हामीहरूलाई सबैलाई थाहा छ कि हामीहरू कोही धरान देख्न आएको छन् भक्तहरू ओम श्री सिद्धि कल्याणी केन्द्रबाट, त्यहाँ रमिला देवी एकचोटि हात एकचोटि उठाएर देखाऊ। उनले पनि कता न कता ज्ञान सुनेर उता पोखरामा ज्ञान सुनेर उनी धरानबाट चाहिँ त्यहाँ 200-400 भक्तहरू सदस्यहरू बनाएर त्यो ठाउँमा कार्यक्रम गर्यो भने हाम्रो कृष्ण देवीले भारत इन्डियामा लगेनौँ, त्यहाँ एकचोटि उठाउँ भारतमा त्यहाँ हामीहरू तिनचोटि दुईचोटि चाहिँ पुगिसक्यौँ, अब तिनचोटिको पालो छ त्यहाँनिर। त यसरी नै भक्तको माध्यमबाट हामीले काहीँ देश विदेश यहाँ नेपालमा कुनै पनि हाम्रो काठमाडौँ उपत्यकामा पनि भक्तहरूले एकले अर्कोलाई चिनिसकेको छैन। हामीहरू मनुष्यले मनुष्यलाई नचिन्दाखेरि आज यो पृथ्वीमा आइपरेको घटनाहरू छ, दुःखहरू छ, कष्टहरू छ, एकले अर्कोलाई नचिनेको कारणले नै। त यसरी भक्तको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, सद्गुरुको माध्यमबाट, परमात्माको माध्यमबाट नै चिन्ने हो। त अस्ति भर्खर लक्ष्मी माता म यहाँ दोलखाबाट पनि त्यति छिटो आउनु थिइनँ होला, उनी दोलखा धाममा जन्मधामसम्ममा केही त्यहाँ हाम्रो जहाँ रामेछापमा जहाँ कार्यक्रम भएको थियो त्यहाँको माता कता छन्, यहाँ अगाडि नै छन्, त्यहाँ उपस्थित भएका माताहरू धेरै छन्, त्यहाँबाट सेवा गर्ने भक्तहरू। यसरी हामीहरूले एकले एक ठाउँको भक्त अर्को ठाउँमा आएर चिनापर्ची हामीलाई मैले किन भन्दा हामीहरू यहाँ मन्दिर बनाएको छौँ, ठाउँ ठाउँमा मन्दिर छ, तर मन्दिर कता भगवान कता यो संसारमा भएको छ क्या? मन्दिर कहाँ छन्, भगवान कहाँ छन्? कि कहिले बोलेको सुन्दैनौँ, वर्षौँ वर्ष पुजिसक्यौँ तर भगवान बोलेको सुन्दैनौँ, आफ्नो गुनासो पोखिहाल्यो, ए मैले सुनिराखेको छु, तैँले यो चाहिँ गलत वरदान मागिस् भनेको सुन्दैन, सुन्छौँ? त्यसैले हामीहरू बारम्बार आउनु परिरहेको छ र बारम्बार हामीहरू पार्वती शक्तिहरू हो, नारी शक्तिहरू, नरशक्ति, लक्ष्मी नारायणको एउटा स्वरूपमा यहाँ पृथ्वीमा आगमन भएको छ। तर पनि आफ्नो स्वरूपलाई नरले पनि बिर्सिसकेको छ, नारायणले पनि बिर्सिसकेको छ, यो कलियुगमा त लक्ष्मीले पनि बिर्सिसकेको छ। र हामी पार्वती स्वरूपिणी हो, पार्वतीको अंशहरू हो, नारी शक्तिहरू अब हामीले सबैले बिर्सिसकेका छौँ। त्यसैले भक्तिमा शक्ति छ, भक्तिमा शक्ति यति ठुलो छ भक्त, तर हाम्रो भक्ति कस्तो छ भने आफूले जस्तो जस्तो जानेको छ त्यस्तै किसिमको मात्रै भक्ति गर्छौँ। र कुनैको कुनैको माध्यमबाट भक्तहरू मैले भने यहाँबाट धेरै जान्छन्, त हामीहरू हरेक कालबाट जोगीका छौँ। यतिखेर कोही यहाँ शरीर त्यागेर एकचोटि कल्याणीको त्यो पञ्चेश्वर धाममा नआइकन पनि शरीर त्याग भएको छ, कति त्यहाँ पञ्चेश्वरसम्म आएर कहिले प्रत्यक्ष रूपमा कल्याणीको सामुन्ने आएर यो ज्ञान उपदेश लिएर त शरीर त त्याग्न पर्छ, र धर्मको झोला भरिदिनी भोला, सत्य वचन सबैले बोला। अब सत्य बोल्ने मान्छे पाउन गाह्रो छ। म झुट्टी हो भनौँला, फेरि हामीहरू झुट्टी हो भन्यो भने हामी स्वीकार्छौँ? स्वीकार्न सक्दैनौँ। त्यसैले यसरी मातृशक्तिहरू, माता शक्ति, पिता शक्ति, त भक्ति भनेको जब 70 वर्ष पुगेपछि, 50 वर्ष पुगेपछि गर्ने होइन। भक्ति भनेको भक्ति गरेको छौँ, भक्ति कसरी गर्ने?
भक्ति गर्नको लागि नै हामी आएका हौँ। यो दुई दिनको मेला भर्नको लागि यहाँको विश्वास सकेपछि, जसरी देश विदेशको विश्वास सकेपछि कोही लुकेर बस्छन्, कोही फर्केर आउँछन्, बुझ्यौ न त। त्यस्तै यहाँको विश्वास सकेपछि हामीहरू शरीर हामीले एक दिन न एक दिन त्याग्नु छ। त शरीर त्याग्नु अगाडि लिने के त? भगवानको मूर्तिहरू त जहाँसुकै छ, बोलेका सुनेका छैनौँ। त्यसैले जसले विश्वासको पात्र बनेर सत्सङ्गको माध्यमबाट सुनेर मैले टेकेको ठाउँमा मेरो सशरीर भएको गुरुलाई कसरी पुर्याउने, जसको हृदयमा आउँछ त्यो पूर्वजन्मको कमाइले मात्रै आउँछ भक्त। त्यसैले हामी पनि यो पूर्वजन्मको कमाइ छ हाम्रो, आज भेट हुनु, दर्शन हुनु, यो मिलन हुनु, यो पूर्वजन्मको कमाइ त छ। पूर्वजन्मको कमाइ खाऊ बसी बसी खाऊ रमाई रमाई, पूर्वजन्मको कमाइ छैन भने अहिले कमाइ गरेर पनि हुँदैन। पूर्वजन्ममा राखेको हुन्छ, यो जन्ममा राखेको फेरि अर्को जन्ममा पाइन्छ। त्यो पहिलाको जन्मको के थाहा, भोलिको के थाहा होइन। जब थाहा छैन व्यथा बढ्छ कि मेरो नाम र मेरो काम गर्नको लागि तिमी पृथ्वीमा आएको हो सन्तानहरू, मेरो नाम, तिमी मेरो नाम भज्नको लागि, मेरा अधुरो काम गर्नको लागि सँगै हामीहरू बारम्बार आएका छौँ। यो बारम्बार आएको समयमा हामीहरूले ढुङ्गो पुज्दा देउता मिल्यो भन्ने भाव हामीमा आउनु पर्दछ। जसरी यहाँ मन्त्र गरिदिएर हुन्छ कि, यहाँ भएन भने उहाँ आश्रममा लगिदिएर हुन्छ कि, यहाँ जसरी एउटा लक्ष्मी माताले गरिरहेकी छन्, बुझ्यौ न त। यहाँ भएन भने यहाँ भएन भने अनि आफूले गर्नेसम्म, किन भन्दा आफ्नो गुरुलाई दुःख दिनु हुँदैन। यहीँबाट पुकारेर भयो भने ठिकै छ, सत्सङ्गमा मात्रै जाने काम गरौँ, सोध्ने काम, सोध्ने खोज्ने, किन भन्दा मूर्तिबाट बोलेको सुनेनौँ, बोल्छन् तर मूर्ति यहाँ बिन्दावासिनी देवी बोलिरहेको छन्, डाँडा बोलिरहेको छन्, पर्वत बोलिरहेको छन्, आकाशवाणी भइरहेको छ। त सुन्ने कान कसरी बनाउने त? सुन्ने कान बनाउनुको लागि माध्यम चाहियो, कोही न कोहीको माध्यम चाहियो, कोही न कोहीको माध्यमबाट जोडिनु पर्दछ भक्त। जसरी हाम्रा बच्चाहरूलाई हामीहरू भन्छौँ, हे बच्चाहरू बिहानदेखि पढ्न पर्यो, होमवर्क गर्नु पर्यो, होमवर्क, त्यसो धर्म देशनाको बारेमा पनि हामीले होमवर्क गर्नु पर्दछ, जान्नु पर्दछ। यो पृथ्वीमा आएको आफ्नो जस्तो जस्तो जसले जसरी सिकाएको छ त्यतिमा मात्रै होइन सीमित, अझ पनि त्यहाँभन्दा माथि केही छ सिक्नु, सिकेर प्राप्त गर्ने जति पनि धर्मले देश बन्छ, धर्म देशना धर्म नीतिबाट नै सबै चल्नु पर्दछ। धर्मको नीति भनेको के हो? रक्षा गर्नु। रक्षा गरेको धर्मले सबैको रक्षा गर्दछ। धर्मको रक्षा भएन भने कसैको पनि हुँदैन रक्षा। जब धर्मको रक्षा हामी के गर्छौँ? घर घरमा पूजा गर्छौँ, घर घरमा रुद्री गर्छौँ, हवन गर्छौँ, सबैले घर घरमा गरेका छौँ। आज विशेष के गर्यौँ त? यहाँ नजिकै हेरौँ त भक्तहरूको यसरी नै धर्म कसरी जोगाउने? धर्म त जोगिरहेको छ, आफसे आफ उसले जोगाएको छ। तिमीमा पनि ममा पनि सबैमा उही परमात्माको छवि छ, तर देख्ने कसरी? तिमीमा पनि छ, हामीमा पनि छ, ममा पनि छ, उमा पनि छ, मुमा पनि छ। उमाको नाम किन रह्यो? उमा पनि छ, उमा पनि छ, मुमा पनि छ, सबैमा छ। त सबैमा छ भनेर जान्ने कसरी त? नजान्दै नजान्दै फुत्तै निक्ल्यो श्वास, जसलाई श्वास हुँदाखेरि जानेन। यही प्राण थियो, प्राणदान सबै भगवानले दिएको थियो। यो प्राण नै भगवानको उपहार, सबैभन्दा ठुलो धन हो।
यसैको लागि कसैले वैद्य लगाएको छ, कसैले धामी लगाएको छ, कसैले डाक्टर लगाएको छ, कसैले काहीँ कसरी हुन्छ शान्ति। यसलाई राख्नको लागि लाएर शान्ति हुन्छ कि खाएर शान्ति हुन्छ कि बोलेर शान्ति हुन्छ कि, सबैले आफ्नो कोसिस त गरिरहेको छ नि। तर कसरी कोसिस गरे भने चाहिँ सुनिन्छ त परमात्माले पूर्ण रूपमा बोलेको। मूर्तिले भन्दछ, हे सन्तान, म बोलिरहेको छु, सुन्दैनस् किन? म जस्तो अडिएको छैन, म जस्तो अडिन पर्यो नि, डाँडा पाखा पर्वत जस्तो अडिन पर्यो त देख्छौ मलाई, सुन्छौ नि त। तिम्रो मन अडिनु पर्यो, मन भगवानमा, मन थिर, मन थिर भयो भने मन्दिरमा भगवान देखिन्छ। मन थिर भयो भने मन्दिर बनाउन सकिएन, तिम्रो घरै मन्दिर बनाउने इच्छा हुन्छ, घरलाई मन्दिर, बुझेन त? अनि अब घर पनि छैन भने शरीरै मन्दिर हो मेरो प्रभु, तिम्रो शरीर मन्दिर। शरीर चाहिँ सबभन्दा घर होस् संसार होस्, यो टुकु टुकु हिँड्ने मन्दिर हो भक्त, हिँड्ने मन्दिर। सुनको मन्दिर पनि हिँडेन, बिन्ध्यवासिनी मन्दिर पनि हिँडेन, पशुपतिनाथको मन्दिर पनि हिँडेन, कुनै पनि मन्दिर हिँडेन। हामीले कोदालो बोकेर जमिनमा आफै खन्न जानुपर्छ हैन? जमिन त आफ्नो अगाडि त आउँदैन, आफै जानुपर्छ हैन? त्यसैले यो शरीर हाम्रो ठुलो भगवानको मन्दिर हो भक्तहरू। शरीर तिम्रो मन्दिर हो, म चाहिँ पुजारी। शरीर तिम्रो मन्दिर हो, म चाहिँ पुजारी। बनेर उपकारी चिन्छौ पुजारी। शरीर हाम्रो मन्दिर हो, प्रभु पुजारी। शरीर हाम्रो मन्दिर हो, प्रभु पुजारी। बनेर उपकारी चिन्छौ पुजारी। जय हो। सुन न सुन न डम्बरुको धुन, सुन न सुन न डम्बरुको धुन। शरीरै मन्दिरमा शिव शक्ति हुन्, शरीरै मन्दिर हो शिव शक्ति हुन्। शरीर चाहिँ मन्दिर हो, डमरू बजिरहेको छ हाम्रो ढक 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 ढक। जसरी हाम्रो मुटु बिग्रियो, मुटु धक धक गर्यो भन्छ हामीहरू। त्यसैले यो शरीरका हरेक पार्ट पूर्जा भगवानले बनाइदिएको छ, तर हामीले बिगारेका हुन्छौँ र त्यसका लागि जीवनभर जीवनभर हे भगवान मेरो शरीर किन बिग्रियो भनेर रोइरहेका हुन्छौँ। अब मकै भटास जस्तो कसैले दबाई खानु परिरहेको हुन्छ। त्यसैले मेरो नामले उपचार गर कि मेरो नाम जप, मेरो काम जे गर्न हामी आएको हो त्यही काम कल्याणीले लगाउँछु, हामीहरू आउनु। बुझ्यौ नि? बोलाउनु आएको के माध्यम चाहियो नि, बोलाउन आएको कि हामीले बोलाउनु पर्यो यसरी नै। बुझ्यौ नि भक्तहरू? कि सबै खप कि मेरो नाम र मेरो काम जे छ गर्न आएको छिटो गर, कि खप कि जप। भगवानको नामको जप बसाल, भगवानको नामले थेग्दछ। अहिले भने संसार अब यसरी अब फेरि कति रोगहरूमा मान्छेहरू तर्सिरहेको छन्। त्यसैले हामीहरूले के गर्ने? सधैँ हाम्रो हवन हुनुपर्दछ। सधैँ हामीहरूले भगवानको वचनको हवन हुन्छ कि अब तिल जौ वनस्पतिको हवन हुन्छ कि यो तिनै चिज पञ्चमाज्ञ। यो अहिले वचनको हवन भयो, वचनको हवन। जसरी हाम्रो यहाँ कामधेनु पीठको यहाँ हेरौँ, हाम्रो बाल सन्तको जहाँ माता उनीहरूले पनि त्यहाँनिर 12-15 रोपनी भूमिदान गरेर अरण्यको हाइवे के भन्छ नि सडकमा 53 किलो भनेर हामीले सुन्छौँ होला। बेलबोर्ड, त्यो नामै बेलबोर्ड। त्यहाँ अस्ति भर्खरै जस्तै भगवानको यो कुनै परब रचना गरेर बनाएको होइन, कुनै त्यहाँनिर कामधेनुको उत्पत्ति भयो, त्यहाँ हरेक शिलाहरूको उत्पत्ति भयो। मसँग त बोलेर नै उत्पत्ति गराएको बुझ्या मैले। जहाँ हामीले पञ्चेश्वर गयौँ त्यहाँ नै बोलेर उत्पत्ति गराएको हो। जस्तो यता यता जुन देवी देवताहरू थप्न गरेको छौँ, यहाँ कोही आफै प्रकट हुन्छन्, कोही हाम्रो भावले लिएर आउँछौँ उठाएर, होइन? भगवान्लाई प्रेम गर्छौँ नि त भगवान्। त्यसैले जसरी हामीहरू एउटा ढुङ्गाको मूर्तिको प्रेम गर्छौँ, त्यसरी नै यो बाणीको पनि प्रेम गरौँ हामीहरूले, बुझ्यौ मैले? शिलाको जसरी प्रेम गर्छौँ नि, त्यसैले त्यहाँनिर कामधेनु उत्पत्ति भएको छ। अब विभिन्न ठाउँमा देवी देवताहरू उत्पत्ति भएको छ। कामधेनु भनेको सबै देवी देवताहरू नै एउटा समाहित हुन्छन्। 33 कोटी देवी देवताहरू 33 कोटी एकैचोटि हाम्रो शरीरमा पनि सबैमा भगवानले रक्षा गरेको हुन्छ। हामीले सबै चण्डी पाठ गर्छौँ, दुर्गा कवच पाठ गर्छौँ कि सबै देवीहरूले यहाँ रक्षा गरेको छ। एउटा रौँ रौँमा सबै एक एक रौँ रौँमा, हड्डीमा, यो मांस सबैमा, यो सारा यो शरीर मन्दिरमा भगवानले रक्षा गरेर बसेको छ। त यही भगवान यहाँबाट निक्लिदिएपछि के हुन्छ भक्त? के हुन्छ भनौँ न? लास है, नाश भयो। त्यसैले नाश नहुनुको लागि, लास हुन नदिनका लागि, लास त एक दिन हुन्छ, तर बुझी नबुझिकन लास भयो भने भूत हुन्छ, प्रेत हुन्छ, पिशाच हुन्छ। अब त्यस्तै त्यस्तै अहिले नदेख्ने सूक्ष्म रूपको रोगहरू, रोगी जस्तो भूत लाग्यो, प्रेत लाग्यो, पिशाच लाग्यो भने जस्तै अहिले कस्तो कस्तो भूत प्रेतहरू पिशाचहरू मानवको भक्ति नाश हुँदै गएपछि देश विदेशबाट नै धेरै जस्तो रोगहरू आइरहेको छ, हामीले सुनिरहेका छौँ है। तर हाम्रो डाँडा पाखा पर्वत जडीबुटी वनस्पति यहाँ पशुपतिनाथले हाम्रो केही न केही गरेको भक्तिले रोकेको छ भक्त। अझ धेरै नाश हुन्थ्यो। यो नाश हुनुबाट रोक्नुको लागि हामी सबैजना लाग्नु पर्दछ, हामी सबैजना एकजुट हुनुपर्दछ। यो त एउटा सन्देश एउटा चाहिँ आऊ है, कति रुनु मैले भनेर, कति रुनु आमा आमा नै गएर त्यहाँ भनिदिएदेखि सरङ रङ रङ होइन। यो ठाउँमा पनि हामीले जहाँ पनि हेरौँ त यहाँ पनि यस्तो यस्तो धाम छ, ठुलो ठुलो साधना स्थल बनाउने यस्तै धामहरू छ। नामै त बालाजी, के भनेको बालाजी? बालाजी बाला भन्छौँ नि हामीहरू, राम्रो होइन? बाला अति सुन्दर, अति राम्रो। त यही नबुझेर यहाँ कति अहिले त्यो परकम्पनले कति चाहिँ थिचेर मरे, कतिको पासौँ तल घरहरू भाँसियो। यो बालाजीमा धेरै ठुलो घटनाहरू पनि भयो नि। त तारकेश्वरलाई नबुझ्दा त तारकेश्वरको त अझ माथि नै हो, यहाँबाट त 2-3 घन्टा लाग्छ होइन तारकेश्वर जान है। तारकेश्वर जानु दिव्य तारकेश्वर। तारकेश्वर भनेको जुन ताराले पनि आएर तपस गरेर भगवान शिव प्रकट गराएको थलो ताराले। त्यसैले तारकेश्वर, कृष्णले तपस गरेको ठाउँमा कृष्णेश्वर, भस्मासुरले तपस गरेको ठाउँमा भस्मेश्वर, रामले तपस गरेको ठाउँमा रामेश्वर। जान्नु हरेक देवी देवताहरूले भगवान भोलेनाथको देवादिदेव महादेवको तपस गरिसकेपछि त्यो भक्तको नाम जोडिन्छ। बुझ्नु? भक्त र भगवानको मलाई भन्छस् भने मेरो भक्तलाई पनि भन्नुपर्छ, मलाई माया गर्छस् भने मेरो भक्तलाई पनि माया गर्नुपर्छ। मेरो भक्तको रोएको म हेर्न सक्दिनँ, त्यसैले एकले अर्कोलाई नरौ। देऊ दुःख त्यो पापी मनलाई, मनलाई दुःख देऊ। कसैको मनलाई दुःख देऊ भन्छौँ हामीहरू, मनलाई दुःख, मन कस्तो खालको मनलाई हामीले दुःख दिने, त्यसलाई थाक्ने। मन थिर, मन्दिर गएको छ मन थिर छैन, भगवानको चरणमा बसेको छ मन कहाँ पुगिरहेको छ। एउटा माग्ने होइन, हजार चिज चाहिएको छ। एउटा मागे पो पुरा होस् भक्त, एउटै मात्रै मागौँ त भगवान प्राप्ति। कसैको यहाँ घर भयो, परिवार भयो, अब सबै, अब त भगवान प्राप्तको लागि माग्नु न, माग्यो त कति धुप सल्काउँछौ भगवान मेरो जय जगदीश हरे भन्दै कति भन्यो, पूजा गर्यो, जे भए पनि ती पाएको छौ। तर दुइटै पाउनुको लागि के चाहियो? कर्म र धर्म कसरी गरेको छ त? धर्म त गरेको छौँ, कसरी गरेको छ? गुरुसँग जोडिएर गरेको छ। भगवान कसरी प्राप्त गर्ने? हेर लक्ष्मी माता भनेर सबैले चिनेको छौँ है, हामीलाई अगाडि आइछिन्, सबैले चिनेछ। उनको परिवार सबै यहाँ भक्तहरू जोडिएको भक्तहरू धेरैजना छौँ, हामी जान्छौँ। त यसरी यो 32 लक्षणले युक्त भएर हामीहरूले नै गर्दाखेरि यो संसारमा सत्य व्यक्तिले गर्दा, भक्तले गर्दा नै लक्ष्मीको वास हुन्छ, नभए अलक्ष्मीको वास हुन्छ। अलक्ष्मी वास भयो भने के हुन्छ? नाश हुन्छ। त्यसैले अलक्ष्मीको वास बस्दैछ। अब अलक्ष्मीको वासहरूलाई रोक्नको लागि नै हामीहरू एकजुट हुनुपर्दछ भक्तहरू। एकचोटि आयौँ, भेट्यौँ। त्यसैले हामीहरू भगवान शिव परिवार हो। शिव मान्छौँ भने शिव परिवार, सीताराम परिवार, राम परिवार, जे भनौँ न, बिन्दावासिनी परिवार। के बिन्दावासिनी परिवार भनेको माता पार्वती होइन? बिन्दावासिनी देवी माता पार्वती। त्यसैले नदेऊ बलि कुनै जीवको, देऊ बलि पापी मनको। बलि भाकल गर्ने को को छौ भक्तहरू? हात उठाउँ त। त्यसैले बलि के को दिनु रहेछ? पापी मनको। पापी मनको बलि दिँदा के हुन्छ भनौँ न? पाप सकिन्छ। बलि भनेको समर्पण। हामीले यहाँ अहिले फल ल्याएर चढायौँ होइन, यो जाडोमा केरा ल्याएर चढायौँ होइन सबैले। भक्तलाई केरा मात्रै खरिदेर पठाउनु पर्ने, सबै फेरि खायौँ होइन, प्रसादीहरू बनाए। त यही चिज जहाँ हामीहरूले फलमा हामीहरू सबैभन्दा हाम्रो मनमा के आउँछ? भगवान्लाई फल चढाउन पाए हुन्थ्यो।
सबै मैले फलाएको सबै ल्याएर चढाएको छौ, सबै चिज चढाउँछौ। त्यसैले देवी मान्नेले 9 थरी फल मात्रै, 9 थरी फुल मात्रै, 9वटा वचन मात्रै पालन गर्यौँ भने पनि हाम्रो जीवन ईश्वरको धन्यवादको पात्र बन्दछ भक्त। बुझ्यौँ? 9 थरी फल पनि दिन सकिँदैन, 9 थरी वस्त्र दिन सकिँदैन, 9 थरी होइन, तर 9वटा वचन मात्रै, बाणी मात्रै पालन गऱ्यौँ भने पनि अर्को चोटि हामी के भएर आउँछौँ भने कुबेर भएर आउँछौँ। कुबेर के कुबेर। त्यसैले आज मान्छेलाई भगवान्ले कुबेर बनाइदिएको छ। कुबेर बनाइदिएर पनि धनवान बनाइदिएको छ। त मैले गरेर भएको, मैले गएर भएको। त्यसैले अब तिमी मैले गरेको भन्छौ, त्यसैले मैले गर्न बाँकी छ। अब यस्तो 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 के हो यस्तो? ल भन त, यो के हो? के हो? के बुझ्यौ यसको इसारा? गङ्गा पनि त यसरी हिँड्छिन् होइन, यसरी जान्छन्। अब भैँचालो पनि यसरी आउँछ होइन, त्यसरी अब हामीहरूले शिव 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 हाम्रो सबैको रामको गुरु शिव, शिवको गुरु राम, किन भन्दा भक्त हाम्रो छोराछोरी, छोराछोरीको गुरु मातापिता, छोराछोरी पनि हाम्रा गुरु हुन्छन् फेरि, बुझ्यौ? छोराछोरी जन्माएर छोराछोरी मात्रै साना हुने साना हुने, छोराछोरीमा कोही भगवान आएको हुन्छन्, कोही राक्षस आएको हुन्छन्। राक्षस आएको छ कि भगवान आएको छ कि होइन घरमा, अनि अशान्ति अशान्ति भएको छ, हामीलाई पीडा भएको छ, छटपट भएको छ। यो कहाँ यो भारी बिसाउने, कहाँ भारी बिसाउने, कुन मन्दिरमा बसेर बिसाउने, कुन भगवान कहाँ गएर बिसाउने। त्यसैले अब भारी बिसाउने कहाँ हो ठाउँ? कि मन्दिर हो कि गुरुद्वार हो होइन, भगवानको धाम हो नि भारी बिसाउने ठाउँ है। यसैले हामीहरूले आफ्नो पुण्य आत्मा आएको छ, पाप आत्मा आएको छ, हामीहरूको नाश गर्ने आएको छ। हामीहरूलाई छोराछोरीले मातापिता चिनेको छैन, मातापिताले छोराछोरी चिनेको छैन। त्यसैले हे देवीले मलाई तिमीहरू पशुलाई ल्याएर दिन्छौ भने तिमी हो नि पशु त, किन भन्दा पशु ल्याएर मलाई दिऊ, कसैको बच्चा ल्याएर देऊ, त्यो त हिजो 84 लाखको जुनीको फेरि कथा सुन्न जान्छौ तिमीहरू। हामीहरू के गर्छौँ? 84 लाख जुनीमा पढ्दाखेरि पशु पक्षी सबै हुनुपर्छ भनेर सुनेका छौँ नि होइन भक्तहरू। तर पशु पक्षीलाई हाम्रै कर्म नगर्ने पशु पक्षी भएर आएका पशु पक्षीलाई देवी देवतालाई दिँदाखेरि आज कति नष्ट भयो, कति पाप लाग्यो, कति दरबार नाश भयो, दरबारमा पनि बलि हेरौँ त वध भयो। यही दिन देख्न नपरोस् भनेर जुनमा यहाँ पृथ्वीमा हामीहरू सबैजना आएका हौँ। म भनेर नभनिकन हामी चिन्दैनौँ, हामी सबैजना आएका हौँ। किन भन्दा हामीले बाँकी काम गर्नुको लागि आएको हौँ भक्तहरू। त्यसैले यो बाँकी भएको कामहरू हामीले सकेर गएनौँ भने घरिघरि जन्म घरिघरि मरण, कसरी अब आफैलाई तारौँ, कसरी तार्ने, आफूलाई कसरी तार्ने? घरिघरि जन्म भयो, घरिघरि मरण भयो, मर्नु र जन्मको जन्म मरणको चक्करमा परिराख्दाखेरि यो लोभ, काम, क्रोध, लोभ, यो हामीलाई दुःख दिने पापको बलि हामीले दिन पर्दछ, पशु पक्षीलाई होइन। त्यसैले जस जसले दिएका छौँ हामीले क्षमा माग्नु पर्दछ भगवान्सँग, भगवतीसँग। किन भन्दा भगवतीले प्राणदान भगवान्ले दिएको हो। त्यो प्राण भनेको पशुलाई चलाउने पनि भगवान हो, ऊ त्यो रुखलाई पनि चलाउने सास दिने भगवान हो, पात हल्लाइदिने पनि भगवान हो होइन। यो सबै यो भौतिक जगतका जे जति हल्लिरहेको छ परमात्माको श्वास निश्वासले नै हल्लिरहेको छ, फरफर फरफर गरिरहेको छ, यता उता उता यता। केराको बोट हामी किन खम्बा राख्छौँ? केराको बोट राख्छौँ नि होइन पूजाआजामा, हो यसरी यता उता यता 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 यसो गर्छ नि होइन। के गर्छ? यता जाने हो कि उता जाने हो कि यता जाने हो कि यता, जहै राम्रो ठाउँ। त्यसले पनि सन्देश दिएको छ, त्यसमा पनि भगवानको वास छ। त्यसैले बिना आवश्यक चाहिँ कुनै पनि एउटा पात पनि टिप्नु हुँदैन, आवश्यक छैन भने एउटा फुल पनि टिप्नु हुँदैन। त्यो भगवानको गलामा चढाएर हामी सबैले हाम्रा गलामा लाउँछौँ। त्यस्तै हामी यो ज्ञान, अज्ञान नाश भएपछि ज्ञान आउँछ। ए भगवान कसरी सशरीरमै सबै राधा कृष्ण जुटे, गोपा गोपिनीहरू जुटे होइन, हामीले सुनेकै छौँ। त हामी यो कलियुगमा कलीलाई दोष लाउँदै कलीको दर्शन कली को कोले गरेको छौँ? पशुपति गएर एकचोटि हात उठाउनु त भक्तहरू, कलीको दर्शन सबैले गरेको छ है। अनि कलीको दर्शन के बुझेर गरेको? अब पापीको दर्शन गर्छौँ भने अब धर्मात्माको भगवान शिवको दर्शन कसरी पाउँछौँ? शिवजीको दर्शन पाएन भने पनि त्यो कलीको दर्शन गरेर आउँछ होइन। यसो बाहिर घुम्यो, कलीको दर्शन गरेर आयो। अब के रहेछ? कलीको त दर्शन गरेको भक्त, कलीले त कुनै समयमा ऊ अन्धकारमा परेको कारणले नै त्यो कलीको रूप भएको हो। किन भन्दा जस्तै तेरो दर्शन गर्छ त बिस्तारै मुक्ति हुँदै जान्छस्, त बढ्दै जानेछस्। जसले तेरो दर्शन गर्दछ कलियुग ल्याउँछ, तेरो दर्शन जसले गर्दछन् कलियुग ल्याउँछन्। पापीको दर्शन गर्ने मान्छेले कहिले धर्मात्मालाई प्राप्त गर्न सक्छ? त्यसैले कली भनेको किन हो भन्ने त्यही नै थाहा छैन। कली किन भनियो त्यही थाहा नभएर हामीहरू कलीको दर्शन गरिरहेका हुन्छौँ। अब यसको लामो कथा छ, यथार्थ सत्य घटनाहरू। त्यसैले अब कलीको दर्शन नगर्नु। कलीको दर्शन किन गरेर अब गरेको पाप चाहिँ कसरी कटाउने भनेर हामीलाई लाग्छ होइन, लाग्छ नि है। एकचोटि सोध्नलाई आउनु ल उहाँ, कि यहीँ कार्यक्रम राख्नु, नजिकै उता ठुलो चौर छ नि त्यहाँनिर राख्नु है। भक्तहरू एकजुट भए हामीले कलीको दर्शन गरेर के के गरेका छौँ त, कस्तो कस्तो भुल गरेको छौँ, के भएको छ, कलीको दर्शन गर्नाले के हुन्छ, कली जसले गर्यो पाप उसलाई हुन्छ फली पाप भनेर मान्छे लागिरहेको छ, तर आज गरेको भोलि नै यता पनि पाइरहेको छ होइन। त्यो घडा कसको भर्न बाँकी छ कसैको चाहिँ। त्यसैले भगवान्ले पापलाई जोगाएको होइन, पापलाई जोगाउने काम कसले गरेको छ भने हामीहरू जस्तै मूर्ख भक्तहरूको कारणले गर्दाखेरि पाप जोगिरहेको छ अनि पाप बढिरहेको छ। त्यसैले पाप गरेर फले पाप हुन्छ भन्ने यो कहिले पनि नसोच। हे सन्तान, जब पापलाई काट्ने हतियार भनेको ज्ञान हो, ध्यान हो, सेवा हो, सत्सङ्ग हो। यो पाप नाश्ने, पाप नाशक बुटी हो। के हो त? भगवानको ज्ञान, भगवानको ध्यान, भगवानले बाँकी भएको हाम्रो धर्मशास्त्रमा रहेको जुन चाहिँ भगवानले दुःख पाएर, हरेक दुःख सहेर पृथ्वीमा आएर हाम्रा लागि यही यति दुःख मैले सहेको छु भने तिमीहरू पनि यो दुःखलाई केही दुःख नमान, दुःखलाई पनि प्रसाद मान, सुख आफै आउँछ। तिमीले सुख मागेको छैनौ, तर तिमीले सुख मागिरहेका छौ। कसले माग्दैन सुख? हेर, सबैले सुख माग्छन्। त्यो एउटा डाँडा पाखाले पनि के भन्छ, मलाई चाहिँ त्यहाँ डोजर नलगाइदियो भने म यतिकै राम्रो भएर बस्न पाउँथेँ, हरियाली भएर बस्न पाउँथेँ, मलाई त्यहाँ खन्दैन भने मेरो स्वरूप बिग्रिने थिएन होइन। यहाँ पनि पहिला यस्तो थियो नि भिरो, कसलाई थाहा छ? एकचोटि हात उठाउनु त। यस्तो थियो, यस्तो भिरालो थियो। अहिले अब खन्दा खन्दा यस्तो बन्यो नि बाटो।
पहिला म आउँदा चाहिँ यस्तो थियो, प्रत्यक्ष रूपमा यस्तो खालको ऊ त्यस्तो छ नि अहिले, यस्तो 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 थियो होइन। अब यहाँ यसरी बन्यो। को कोलाई थाहा छ? जसले यो खनेर थाहा छ, भिरालो थियो यहाँ, वन जङ्गल थियो होइन। त्यसैले यो जहाँ जहाँ कतिपय ठाउँमा विकासको लागि, त्यसरी धर्मको विकासको लागि गरेको कार्यले चाहिँ, धर्मको विकासको लागि गरेको कार्यले धर्मले रक्षा गर्छ। धर्मको नाशको लागि जसरी विकास गर्छ नि मान्छेले, विनाश बढ्छ, यो विनाश बढ्दैछ। त्यसैले यो विनाश रोक्नुको लागि विनाशकाले विपरीत बुद्धि मानवलाई लागिरहेको कारणले गर्दा हामीहरू सत्सङ्गको माध्यमबाट जसरी हामीले गरेको जे जति यहाँ पृथ्वीमा आएर गर्नुपर्ने के थियो, गरेको छौँ, के थियो, हिँड्नुपर्ने बाटो कता थियो, कता हिँडिरहेको छौँ, जाने दिन आइसक्यो, फेरि भगवानमा समाहित नभइकन फेरि यहीँ नै भूत भएर, प्रेत भएर, पिशाच भएर, घर ढकढकाएर अब हेर भूत भएर बसेको छ, कहिले तरेको छैन पितृ, कहिले तरेको छैन पितृ भनेर अरूले भनिराख्दाखेरि हामीलाई कस्तो लाग्छ? कस्तो होला त्यो पितृ, होइन? किन कसरी तार्ने? त्यसैले जब अहिले चाहिँ हामीहरूले आफैले आफूलाई तार, अरूलाई तार्छु भनेर गयौ भने, अरूलाई तार्छु भनेर तिमी नदीमा गयौ भने आफू पनि तर्छौ। त्यसैले पहिला आफूलाई तार, आफूलाई तार्ने, आफूलाई तार्यो भने पाप मर्छ, धर्म जागृत हुन्छ। कुसङ्गतहरूलाई, सारा कुसङ्गतमा हिँडेका र सत्सङ्गमा हिँडेका मानवहरूको छुट्टै हुन्छ। पाप र धर्म एकै ठाउँमा लडाइँ गरेर बस्यो भनेदेखि त्यो नाश हुन्छ। पाप र धर्म एकै ठाउँमा बस्नुलाई साह्रै गाह्रो हुन्छ। त्यसैले हामी के गर्छौँ? स्वस्थानी, सोचलाई थानमा राख, स्वस्थानी परमेश्वरी जगदम्बाको आराधना गर्छौँ, देवादिदेव महादेवी महामाया भगवतीको आराधना गर्छौँ। अब आउँदैछ माघ महिना। त्यसैले हामीहरू त्यो समयमा आफ्नो सङ्कल्प गरेर सुनौँ, ज्ञान सुनौँ। हामीहरू पनि केही चर्चा गर्ने, स्वतन्त्र जिल्लाका केही मानवहरू आउँछन्, देश विदेशका आउँछन्। हामीले अब इन्द्रले पनि तपस गरेको कहाँ भन त? इन्द्रले तपस गरेको थालो कहाँ? पनौती थाहा छ? पनौती अब 12 वर्ष भयो। अब 12 वर्षमा फेरि त्यो ठाउँमा मेला लाग्दैछ। त हामीहरू एकजुट भएर हामीहरू पनि धर्मदेशनाको लागि अगाडि बढ्यौँ भने त्यहाँ आएकाले पनि दुई वचन सुनेर यस्तै तातो तातो चिया पानी खुवाएर पठायौँ भने के हुन्छ? आशीर्वाद दिन्छन्। डाँडापाखा पर्वतबाट आएका मानवहरूले आशीर्वाद सेवा गरेर लिनु पर्दछ, सेवा गरेर। त्यसैले हरेक मानवभित्र म मानवमा अनाथको म नाथ हो। अनाथको नाथ भएकोले जसले अनाथको सेवा गर्दछ, जसको केही छैन उसको चाहिँ सेवा गर। जसको हामी चाहिँ के गर्छौँ, जसको छ त्यसको लागि मात्रै सेवा गर्छौँ। उल्टो छ नि। अनाथको नाथ हो। मानव सेवा माधव सेवा हो। मानव सेवा गरेर माधवको दर्शन हुन्छ। माधव नारायण माधव नारायण भनेर मात्रै त सेवा हुँदैन। त्यसैले मानवको सेवा गर, हरेक प्राणीको सेवा गर, जीवको सेवा गर, शिवको सेवा हुन्छ। त्यसैले शिवकाली श्रीकाली कुनै मन्दिरमा छैन खाली। त्यसैले यो मन्दिरमा पनि त्यो मन्दिरमा पनि हाम्रो नदेखेको अदृश्य शक्तिहरू पनि हामीसँग पछाडि हेर्ने जिम्मा मेरो हो, अगाडि त राम्रोसँग बाटो हेरेर हिँड। पछाडि हेर्छु मैले, अगाडि कर्म गर तिमीले, बुझ्यौ हामीले? अगाडि तिमीले कर्म गर, अगाडि तिमी राम्रोसँग हेऱ्यौ भने पछाडि हेर्ने मेरो काम हो। भविष्यको चिन्ता नगर, चिन्तन गर, तिमीले चिन्तन गर। हे भक्तहरू, तिमी चिन्तन गर। चिन्तन गर्यौ भने तिम्रो पछाडिबाट अगाडिबाट तिमीले दुई हात दिएको म हजार हात दिनेछु।
दिएको छ कि छैन? हामीहरू पछि त भाडा केही सबै त पछि किनेका हौँ, सबै पाएको छौँ छैन? एकचोटि हात उठाउँ त भक्तहरू सबैले पाएका छौँ। अब अझ पनि पाइन्छ कि मैले त अलि पाएको छुइनँ नि भनेर यसो गरेर बस्यो भने त कसरी हुन्छ? पाएका छौँ भक्तहरू है। यसरी त बलिराजाले सबै दिएर नै दानी भए। बलिराजा के देऊ? दिँदा दिँदा पाप पहिला देऊ, पाप दिएपछि पुण्य पनि दान गर्दै जाऊ। पुण्य भएपछि पुण्यको साथसाथमा सबै आउँछ, धन पनि आउँछ, धर्म पनि आउँछ, सबै पुण्य। पुण्य पुण्य छैन भने सबै नाश हुन्छ। जब पुण्यको क्षय हुन्छ, नाश हुन्छ, त्यसैले अक्षय तृतीया, जब भगवान र शिव र शक्तिको मिलन भएको दिन, त्यसैले जब पापलाई नाश गर्नेको लागि नै म एउटाबाट दुईटा भएको हुँ, त्यसैले दुईटा भएको मेरो रूपलाई तिमीले नै अर्धनारेश्वर रूपमा तिमीले मलाई सधैँ तिम्रो अगाडि पछाडि सँगै भगवान शिव र शक्ति सँगै छन् भन्ने सधैँ अखण्ड रूपमा मेरो भक्ति गर, तिम्रो पाप नाश हुन्छ। पाप नाश भएपछि जसरी स्वर्ग, स्वर्ग कहाँ छ? स्वर्ग यहीँ बनाऊ। स्वर्ग दपी गरेसी भनेको यहाँ चाहिँ नर्क बनाउने, यहाँ घरको फोहोर लगेर उता बाटोमा फालिदियो भने त्यो स्वर्ग हुन्छ? बाटोलाई सफा गर्नु पर्यो नि पहिला। पहिला बाटोबाट सफा गरे भने घर सफा हुन्छ, तर बाटो सफा पारेको छ भने घर जतिचोटि सफा गरेर बाटोबाट फोहोर उडेर घरमै आउँछ। बुझ्यो हामीले? त्यसैले बाटो मेरो, म आउने बाटो सधैँ सफा राख, म हृदयमा बसेको छु, मेरो मन्दिर यो शरीर सदा यो सफा राख, सधैँ शुद्ध। जो शुद्ध हुन्छ बुद्धिको कारणले, यो मन मस्तिष्कको कारणले तिमीहरू बुद्ध हुन्छौ, सिद्ध हुन्छौ। मेरो शक्तिलाई बुझ्न सक्ने शक्तिशाली समर्थ एउटा बन्दछौ। त्यसैले हामीहरूले अब मैले धेरै बोलेर के गर्ने, हाम्रो यहाँ अग्निहोत्री माता, अग्निहोत्री भनेको 20औं वर्षसम्म, 20-25 वर्षसम्म चाहिँ हाम्रो देव पितृहरूलाई हवनहरू खुवाउने, देवताहरूलाई, अदृश्य शक्तिहरूलाई पनि हामीले चाहिँ उनी मोटायो भने चाहिँ हामीलाई आनन्द हुन्छ, हामी मात्रै यसरी मोटायो भने चाहिँ के के हुन्छ के के होइन। त्यसले भगवान पनि मोटाउनु पर्यो, अदृश्य शक्ति मोटाउनु पर्यो, त्यसलाई रोग निवारण हुनु पर्यो। प्रकृति माथिबाट आकाशदेखिबाट बिहान आउँछ, उदय हुन्छ सूर्यनारायण होइन, सूर्यनारायण सर सूर्यनारायण आउँदाखेरि के हुन्छ, त्यहाँ फोहोर मैला हुन्छ। सूर्यनारायणले त्यो फोहोरलाई चुस्नु पर्यो कि परेन? रातभरि शीत फाल्यो, बिहानभरि शीत सुकाएर आफ्नो शरणमा लिने, अनि हामीले फोहोर गर्नुहुन्छ भन्नु त? त्यसैले फोहोर नगरौँ हामीले। हामीले जहाँसुकै अहिले त सरसफाइ गर्ने अभियान त चलिरहेको छ नि हाम्रो होइन। त्यसैले यो मन्दिर पनि, यो मन्दिर पनि, यो पनि हाम्रो मन्दिर हो। त्यसैले हामीहरू सबैले साथ हात दिएर जसरी हामीहरूलाई यो यहाँ धेरै नै हाम्रो बालसन्त अनि हाम्रो ओम श्री शक्ति कल्याणी केन्द्रका अब सबैजना सदस्यहरू, हामीहरू ओमकार परिवारका जति पनि सदस्यहरू छौँ, आज यो एकजनाले आँट्यो भने पनि यतिका जनाको एकजनाले आँट्यो, तिमी आँट म पुऱ्याउँछु, हो कि होइन? यो यसरी हामीहरू सबै पूर्व मेची महाकालीदेखिका भक्तहरू यहाँ उपस्थित, यहाँ आएर चाहिँ यो ठाउँमा उपस्थित भएर चाहिँ सबैजना एकजुट भएर आज यति राम्रो कार्यक्रम बनेको छ। र हामीहरूलाई अब कतिले छोडिदिएदेखि चाहिँ गइहाल्नुहुन्थ्यो पनि भन्ने भएको छ होइन है। अब मन मन भनेको पनि त सुन्नु पऱ्यो नि यता त। कसले भनेको छ एकचोटि मैले सुनेको मात्रै हो कि बनेको हो? हामीले एकचोटि हात उठाउ त भक्तहरू। अब जाडो जाडो पनि भयो, अब घरतिर जानु पर्यो होइन भनेर त्यसरी चाहिँ सबैले आफ्नो आफ्नो मन मन भनेको वचनहरू हामीहरू नजिक छैन। हामीहरूले सबैलाई इच्छा भयो, सबैलाई एकजुट हुने इच्छा भयो। हामी यो ओम शिवशक्ति कल्याणी केन्द्र भनेको हामीहरू केन्द्रित भएर हामीहरू एउटा शिव शक्ति केन्द्रमा आबद्ध भएर हामीले धर्मरक्षक अभियानमा जहाँ राम मन्दिर बिग्रेको छ अथवा कुनै पनि मन्दिरमा कोहीको घरमा चुल्हा जल्दैन, कसैको घरमा हामीलाई अशान्ति भएको छ भने हामीहरूले प्रार्थना गर्नको लागि, साधना गर्नको लागि यसै गरेर घर घरमा घर दैलो एउटा घर नेरी नजिकै र आज मन्दिर भएको कारणले हाम्रो यहाँनिर दशौँ वर्ष 20औँ वर्ष अगाडि देखुन् भनेको यो चाहिँ इच्छालाई आज हामीले पुरा गर्न सकियो। किन भन्दा इच्छा भएर पनि हामीहरू अगाडि नबढ्यो भने कहिले पनि अगाडि बढ्न सकिन्न। त्यसैले हामीलाई यो समयदान, भगवानले दिएको समयदान सबैले दिएर हामीहरू मातृशक्ति पितृशक्ति सबै यहाँका जे जति तारकेश्वर नगरपालिका होइन यो, मैले चाहिँ अब प्रत्यक्ष आज मात्रै हो त्यही पनि हो भनी भएर भनिहालेँ होइन। तारकेश्वर नगरपालिकामा रहेका सबै यो डाँडापाखा पर्वतमा भएका र देश विदेशमा रहेका भक्तहरू सबैले जसरी जहाँबाट यो वचनलाई सुनिरहेका छौँ, जहाँबाट चाहिँ यो वचनलाई चाहिँ हामीहरूले यो वचनको मर्यादा राखौँ। भगवानको हामीहरूलाई कृपा चारैतिरबाट हामीलाई कृपा पाउने यो सन्देश हो। कृपा खाएर नै अगाइन्छ, केही खाएर नै थाहा भएको जस्तै सुनेर नै हामीहरू जीवनमा केही हामीहरूमा भएको राम्रो नराम्रो हटाउन सकिन्छ। राम्रो छ भने राम्रोलाई जोगाउनु पर्यो, नराम्रो छ भने नराम्रोलाई हटाउनु पर्यो। समाजमा भएको, राष्ट्रमा भएको, विश्वमा भएको नराम्रो चिजलाई हटाउनुको लागि हामी सबैजना एकजुट हुनुपर्दछ। सबैजना भन्दै आज हामीहरूलाई एउटा भजन गर्दै र यहाँ मिठा मिठा भजन गर्ने त यहाँ भक्त छन्। त्यसैले एउटा वृन्दावनमा छैनन् कृष्ण, कृष्ण शरीर मन्दिरमा बाँसुरी बज्दैछ शरीरकै मन्दिरमा। वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरमा, वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरमा, वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरमा,
वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरमा,
छैनन् कृष्ण शरीर मन्दिरमा, बाँसुरी बज्दैछ शरीर मन्दिरमा।
बाँसुरी बज्दैछ शरीर मन्दिरमा।
मनको ढोका खोला त हरि बोल त,
मनको ढोका खोल त हरि बोल त,
मनको ढोका खोला त शिव बोल त,
मनको ढोका खोल त शिव
प्रार्थना गर्दैमा बित्यो जीवन।
प्रार्थना गर्दैमा बित्यो जीवन।
वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरैमा।
वृन्दावनमा छैनन् कृष्ण शरीर मन्दिरैमा।
ज्ञानको मुरली बज्यो मन्दिरैमा।
ज्ञानको मुरली बज्यो मन्दिरैमा।
ज्ञानको मुरली बज्यो मन्दिरैमा। हो कि होइन हो भन न, बित्न लाग्यो जीवन। नारायण हरि हरि, नारायण हरि हरि। नारायणी भुवनेश्वरी काली कल्याणी बिन्दवासिनी दुर्गा भवानी दुर्गति नाशिनी अम्बे दुर्गति नाशिनी। क्षमावती क्षमा प्रदायिनी नारायणी गौरी पापलाई नाशिनी।
ओम शक्ति ओम। ओम हृदयवासिनी देवी शिव शक्ति स्वरूपिणी जगद्धात्री जगन्माता श्री कल्याणी नमस्ते। गुरु काली कल्याणी आमाको चरणमा नमन गर्दै, आमा विश्वव्यापी आज हजुरको कृपाले सर्व विश्व ब्रह्माण्डभरि भगवानको यत्रो कृपा भएर संसारभरि भक्तहरूलाई आज यति सुख आनन्दित दिएर ज्ञान फैलाएर बोल्ने। अब शिला मूर्तिमा मान्छेहरूले किन भगवानको विश्वास गर्नु भन्दा आज भगवान् प्रत्यक्ष हुनुहुन्छ। मेरो आँखा अगाडि भगवान्ले फुलमा जल वर्षा गरेर 12 वर्ष मकरको मेलामा जट्टा अग्निमा हाल्दाखेरि पनि नबलेर भगवान् एकदमै शक्तिशाली जल वर्षा गरेर यत्रो विश्व ब्रह्माण्डलाई चिनाउनु भयो। तर ज्ञान सबै भक्तमा फैलोस्। आजको कति अकाल मृत्युहरू छन्, कति अकाल परेका आत्माहरू छन्, सबै पितृकुण्ड भैँसेपाटीमा भगवान्ले पितृको लागि कत्रो यज्ञ गर्नुभएको छ, सबै अलिनो खाएर गुरुहरूले कति सेवा गर्नुभएको छ। हजुरहरूको पनि त्यहाँ उपस्थित होस्। आज भगवान्लाई मैले त केही पनि गर्न सकिनँ, तर चिनाउने मौका मात्रै गरेको छु। सबैजनाले हजुरको चरण कमल भगवान्को यो लोकमा नि भगवानै चाहिएको छ, हामीलाई परलोकमा नि भगवान्कै कृपा चाहिएको छ। सबैको कृपा दृष्टि होस्, भगवान्को धाम टेक्ने सबैको ज्ञान फैलोस्। अब नजिक भएर हुनेलाई लाने म छु, आइदिनु होला भन्ने आश गर्दैछु म। भगवान्को चरण कमलमा सबैलाई म त केही भन्न जान्दिनँ, सक्छु। हजुर, त्यही त, म त भगवान्सँग पुगेँ त 14-15 वर्ष भयो। त्यतिखेर कस्तो अवस्था के थियो भन्ने थाहा थिएन। भोलेनाथ म यो धरातलमा रहन्छु कि रहनु भन्थ्यो, म छु, तर केही हुँदैन, म छु भनेर भगवान्ले बचाउनु भएको थियो। आज जे ईश्वरको चरणमा पुगेपछि जे सोच्छु मनमा त्यही पुग्छ। लिएर जाने केही छैन, लिएर आएको केही छैन, नगई हुने हाम्रो निश्चित भगवान्ले लेखिदिएको छ, एक दिन जानै पर्छ। आज एउटा नारी रूपमा साक्षात् भगवान्को कृपा छ, मेरो आँखा अगाडि देखाएको छु। कुनै अदृश्यमा सपनाको कुरा होइन, विपनामा भगवान्ले विपनामा कत्रा कत्रा दृश्य देखाएर, कत्रा कत्रा शक्ति देखाएर हामी सबैजनाले दर्शन पाएका छौँ, सबै भक्तहरू जुट्ने मौका पाएका छौँ। सबै हामी परमेश्वरकै आत्मा हो, सानो पनि ठुलो पनि जन्मिसकेर धरातलमा जन्म लिइसकेपछि भोलि जान लिएर जान त केही नै छैन, खाली आयो खाली आयो जानु, खाली हात प्रभु जानु पर्छ खाली, कहिले पनि खाली नहोस् यहाँ पूजाको थाली, कहिले पनि खाली नहोस् यहाँ पूजाको थाली। शिव शङ्कर भगवान परिशरण, गल्ती भुल भयो होला माफ गर्न। मेरो यति हो भगवान्सँग, मेरो यति शक्ति हो, शक्ति हो। गुरुजन सबैलाई शक्ति हो, भक्तजन सबैलाई शक्ति हो, कुलपुत्री सबैलाई शक्ति हो, 33 कोटी देवी देवतालाई शक्ति हो। म केही जानिनँ, गल्ती भुल भएमा भक्तहरूलाई काहीँ केही कमी कमजोरी भएमा क्षमा माग्छु हृदयदेखिबाट। शक्ति हो।
ओ विन्ध्यवासिनीको आरती गरौँ, विन्ध्यवासिनीको आरती गरौँ, जगत जननीको शरणमा परौँ, जगत जननीको शरणमा परौँ, दिव्य ज्योति बालेर यस्तो दयालु।
दयालु अरूको छ, यस्तो दयालु अरूको छ। दसैँ दिशामा घुमी घुमी आरती लगाउँ माताजी, घुमी घुमी लगाउँ आरती। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुःख र कष्टहरू सबै मेटिदिने, दुःख र कष्टहरू सबै मेटिदिने, ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। विन्ध्यवासिनीको आरती गरौँ, विन्ध्यवासिनीको आरती गरौँ, शिव शक्ति कल्याणीकै शरणमा परौँ, शिव शक्ति कल्याणीकै शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरि। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वरि, यत् पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। एकपटक।
अहं द्रष्टुमिच्छामि कमलसुतन् सुखाय मे मनसः स्वचिताय तदा मिना महतं गजराजस्य राजङ्गेष्वखिलेष्वपि महतं गजराजस्य राजङ्गेष्वखिलेष्वपि जानोदपि यथा केचे किमेतन्मनुष्यतमायं जनकेच पत्रे दारे वेदेष्वचितः सुजन सन्तपुष्पेषु हरिर्दापि सर्वाप्यन्तदुःखितौ दृढदोषे विविधे मौतागितमानसौ। तते किमेतन्महाभाग यन्मोहो ज्ञानिनो रवि ममाशित भवते च वै ज्ञानस्य मूढता श्रीशिरुवास ज्ञानमस्ति मोक्षमस्ति च जन्तुर्विषयगोचरे विशेष महाभाग यादि दैवं देवान्न प्राणिन केचित् रात्रा बन्धस्तापरे केचित् दिवा तथा रात्रौ प्राणिन स्थूलदृष्टयः ज्ञानिनो मनुजा सत्यं किं तु तेन हि केवलं यतो हि ज्ञानिनः सर्वे पशुपक्षिमृगादय ज्ञानं च तन्मनुष्याणां यत्तेजं देवपक्षिणां मनुष्याणां च तेषां तुल्यमन्या ततो वयुः। ज्ञानेऽपि सति वशीदा पतङ्गं चावदञ्जुजो गणमोक्षादित्तान् मोहादय भिन्यमानावीक्षिता मानुषा मनुजा व्याघ्रासा विलासा सुतान् प्रति लोभाकृति उपकाराय धर्मैतां किं न वर्षये तथापि ममतावर्ती मोहगति निपातिता महामाया प्रभावेण संसारस्थितिकारिणा तदनन्तरकार्यो।